सो नमस्ते सबैजनालाई, होप you गाइजहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। Welcome back my YouTube channel, it's me Thapa Babu 6 है। अहिलेको मेरो भिडियो चाहिँ साथीहरू आधा बाटोबाट है त, किनभने हामी कुन ठाउँमा आएको छ भनेर म तपाईँहरूलाई देखाउँछु है एकछिनमा। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ आजको भिडियो चाहिँ, प्लिज किप वाचिङ है। साथीहरू मैले पहिले भन्थेँ नि तपाईँहरूलाई, त्यो ठाउँबाट देखाउने राम्चेको भिर भनेर हो। Look at the view guys, हामी चाहिँ आज यहाँ जान लागेको है। यहाँ भन्नाले पनि यो गाउँमा जान लागेको। अनि यो गाउँमा किन जान लागेको भन्दाखेरि यहाँ चाहिँ क्याटर बुसेस सिउँदी प्रजातिको फल पाउँछ, मतलब रहेछ यहाँ, प्रशस्त मात्रामा छ अरे। अनि मैले देखेको थियो कि अनि कहाँ भनेर सोधेको, केटाहरूले बुझेको है। अनि राम्चे हो जेठान भन्ने अनि एकजना जोइनले भन्नुभयो। अनि त्यही भएर नि हामी त्यो गाउँमा जान लाग्यो। अनि यो ठाउँ, यो गाउँमा चाहिँ, यो गाउँमा म फर्स्ट टाइम हो, म अहिलेसम्म गएको छैन लाइफमा है। सुन्दा सुनेको बुझेको, तर अहिलेसम्म गएको छैन। हेरौँ आजको भिडियो। अनि यो क्याटर बुसेस फल पक्कै हामीले होप भेट्ने नै छौँ होइन। गड सेभ मी है, राम्रो होस्। देख्न सक्नुहुन्छ यो ठाउँ कस्तो राम्रो हो। यो चाहिँ मैले भन्थ्यो पहिलाको भिडियोमा, यो नेपालको फलाम खानी भएको ठाउँ है त। अनि यो चाहिँ एकदम खतरै छ हौ साथीहरू, यो गाउँ सकिन लागिसक्यो, देख्न सक्नुहुन्छ है। अनि यहाँभन्दा तल यो चाहिँ काउसती नगरपालिका है, देख्न सक्नुहुन्छ यो काउसती नगरपालिका हो। अनि यो राम्चेको भिर सायद त्यो क्याटर बुसेस कहाँ छ भन्ने कुरा चाहिँ नलेज छैन, यहाँ छ ठ्याक्कै एक्ज्याक्ट यहीँ छ भन्ने कुराको चाहिँ हामीलाई नलेज छैन। सम्झेर मलाई सम्झेर म आएको। अब चाहिँ लगभग भिडियो मिल्ने ठाउँमा चाहिँ सुट हुन्छ। अनि तर हामी जान्छौँ, खोज्छौँ, हेर्छौँ है, कता पाउने रहेछ, नभए कन्ट्याक्ट गरेर बुझ्छौँ केटाहरूसँग। ओके चाहिँ अहिले चाहिँ हामी लाग्छौँ है साथीहरू, हेरौँ कस्तो हुन्छ आजको भ्यू, ए भिडियो, क्यातर बुसेस फल कस्तो हुने रहेछ हेरौँ। यसलाई चाहिँ पङ्खा चल्यो क्या, ओके कहाँ तलतिर रहेछ कि कहाँ रहेछ थाहा छैन, I don't know है। अनि अहिले चाहिँ हामी रुद्रगढी जाने बाटोमै छौँ। सायद यताबाट नि चढ्छ होला यो डाँडा उतापट्टि हो रुद्रगढी चाहिँ। अनि पङ्खा चलेर एकछिन पङ्खा चल्यो, अनि भिडियो नि स्टार्ट गरौँ भनेको, ठ्याक्कै यसको चाहिँ पङ्खा चल्यो, त्यही भएर एकछिन स्टप गरेर राखेको है। अनि पारीको गाउँमा साथीहरू हामी जान लागेको थियौँ। अब कहाँनिर अब यता अगाडि अगाडि त छैन होला, तलतिर होला गाउँनिर, तर खोजेर टेस्ट गरेर चाहिँ हामी पक्कै फर्किनेछौँ है त। ओके, अनि टेस्ट कस्तो हुन्छ भनेर तपाईँहरूलाई रिभ्यू पनि गर्नेछौँ है त। आजको वेदर चाहिँ यस्तो क्लियर दामी छ है, अति नै राम्रो। अनि यो म सुरुचोटि नै जान लागेको यो ठाउँमा, अनि अलिकति इन्ट्रेस्टिङ हुनेवाला नै छ, तर अलिअलि डर डर लागिरहेको कता कता, अनि कहिले गएको छैन न, त्यही भएर नि होला। ओके ल जानुपर्छ है अब। जाँदैछौँ हामी चाहिँ। अब सायद यो साउन्ड राम्रोसँग नआउन सक्छ, बाटो नै यस्तो छ नि त, अनि हामीसँग माइकहरू छैन, त्यही भएर अलिकति गाह्रो हुन्छ है। हामी राम्रो राम्रो ठाउँमा मात्रै खिच्नेछौँ है साथीहरू, सबै ठाउँमा हामी खिच्न सक्दैनौँ। अब सम्भव पनि छैन नि त, अब एक हातले यता जोइने छोपिराख्नु भयो, त्यही भएर नि त्यसको लागि सरी फर याद है। तैपनि तपाईँहरूको लागि चाहिँ नयाँ नयाँ प्लेसहरू भिजिट गरेर नयाँ नयाँ बाटोहरू अनि नयाँ नयाँ ठाउँ देखाउने चिज प्रयास जारी छ मेरो चाहिँ है त। ल अब हामी चाहिँ राम्चेतर्फ लाग्यो, मतलब आइसक्यो भनौँ न। सायद हामी तल झरिसक्यौँ है। ल साथीहरू फाइनली हामी चाहिँ आइसक्यौँ है। अनि बाटो एकदम मुस्किल रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ स्थानीय दाइहरूसँग हुन्छ, सोध्नु पर्छ कि आइसक्यो। दाजु इसे धुम्न हिरामा छ नि है, हिरामा त्यसले इसे दाजु तानी भिडियो खाता छ राज क्या। ए जेलो जेलो भिडियो खाता छ राज छन्। ए हस् हस् जेलो। ल साथीहरू हामी चाहिँ यो दाइहरूसँग सोधेर स्थानीय लोकल दाइहरू त्यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होला सायद है।
अनि यो सिउँदी प्रजातिको फुलहरू देख्न सक्नुहुन्छ। आमामा हेर्नु त क्यातर बुसेछ यो चाहिँ सिउँदी प्रजातिको फुल। अनि ड्रागन फ्रुटहरू अनि के के पर्छ त्यो त मलाई त्यो चाहिँ थाहा भएन। हेर्नु त आहो पाकेछ कि डेन्जर पाकेछ हेर्नुहोस् है। कोपिला नि ला रहेछ। अनि अति नै यता चाहिँ धेरै नै रहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ पहिला बगानै देखाउँछु है तपाईँहरूलाई, धेरै रहेछ है त। आमामा हेर्नु त बगान, ओहो डेन्जर। अब खान चाहिँ मिल्छ है यो सिउँदी प्रजातिको यो फल क्यातर बुसेस है। अनि कसलाई थाहा छ कसलाई थाहा छैन, अनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ उहाँ उताबाट आएको, हामी खासमा होइन चाहिँ यसैको लागि भनेर आएको। हेरौँ है अब चाबी अब कसरी टिप्ने थाहा भएन। अनि पाक्ने ठाउँमा गएर चाहिँ टिप्ने कोसिस गर्छौँ है। केही इक्विपमेन्टहरू केही वेपनहरू बनाएर हामी टिप्नलाई कोसिस गर्छौँ, नै भने डेन्जर काँडा छ, देख्न सक्नुहुन्छ। अनि यो कोपिला नि सेम ड्रागन फ्रुटको जस्तै लाग्ने रहेछ है। अनि यो त होइन चढ्ने होइन नि त, यो त यो पाके रहेछ साथीहरू। जो यता आउनु त क्यामेरा होल्ड गरिदिनु। आमा ल यसको चाहिँ सिनेमेटिक सब दामी हाल्नुपर्छ। ल क्यामेरा होल्ड गरिदिनु त, अलिक पर जानु मलाई देखाउनु। ल म चाहिँ एउटा टिप्न जाँदैछु। अनि लास्ट वाइल्ड काँडा छ है, तर अलिकति पाकेको आया घोच्यो मलाई, पाकेकै टिप्छ है। हेर यी साथीहरू, मैले चाहिँ यो त टिपिसकेको छ यो फल है। अनि यसलाई काँडा नि गोपिसक्यो मलाई है। अनि यता चाहिँ यो अति अति धेरै नै हुने रहेछ। अनि यसलाई टेस्ट गरौँ भने कस्तो हुने रहेछ है। अनि यो मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो कि खानाले कस्तो हुने रहेछ, टेस्ट गर्नु पऱ्यो, टेस्ट गरौँ भनेर। एकदम ठुलो रहर थियो, आज फाइनली पुरा हुने भयो। देख्न सक्नुहुन्छ। ल चाहिँ देखाउँ त कति धेरै छ यता। अनि यसलाई चाहिँ टेस्ट गरौँ है। म पहिले चाबी लिएर आउँछु बाइकको, अनि अलिअलि सफा गर्नु पऱ्यो। लास्टै काँडा हेर्नुहोस् त, काँडा देखेको चाहिँ अट्टिने काँडा। यसले सफा गर्छ है त। देखाउँ त, यसलाई सफा गरौँ पहिला। तर हामीले वो हतियारहरू चाहिँ केही ल्याएन, टिप्न चाहिँ सक्ने रहेछ, तर ससानो काँडा एकदम धेरै प्रशस्त मात्रामा हुने रहेछ है। अनि त्यही भएर नि यसले सफा गरेर पहिला क्लिन गरौँ के अरे, सकेको क्लिन गर्नुपर्छ साथीहरू। यो मलाई यो फर्स्ट टाइम हो मेरो चाहिँ, तर मलाई यति चाहिँ नलेज छ कि यो एकदम राम्रो तरिकाले यो खान मिल्छ अनि राम्रो तरिकाले क्लिन गर्नुपर्छ भन्ने कुरा यति चाहिँ थाहा छ मलाई। अति नै काँडा छ हौ साथीहरू। ल अब यसलाई म फुटाल्छु है त, तर राम्रोसँग चाहिँ पाकेको रहन्छ। क्याटर बुसेस है, लेस टेस्ट है त। तर मैले युट्युबमा देखेको अनुसार चाहिँ यो यताको भएर होला, यो चाहिँ ग्रिन खाले रहेछ होइन, तर युट्युबमा चाहिँ पिङ्क कलरको अनि येल्लो नै पाउने रहेछ। टेस्ट गरौँ है त। मिठो अमिलो हुने रहेछ ज्यादै त, यो पाकेको छैन राम्रोसँग। मिठो यार। ल यो चाहिँ म सम्धीलाई दिन चाहेँ है त।
जेन
ल ल ल ल त
जेन चान्चेल छ।
ल सम्धि टेस्ट गर्नु त यो कस्तो, हामी सम्धीले टेस्ट गर्दै हुनुहुन्छ है। मिठो क्या। ल अनि यो सिउँदी प्रजातिको फल छ मसँग, देखिसक्नु भएको छ तपाईँहरूलाई। अनि हल्का यति नै छ कि यता फेरि यो ठाउँमा धेरै नै हुने रहेछ। अब पाक्यो भने त अझै धेरै नै हुन्छ, यो देख्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ अलिकति टिपेर टिपौँ अनि टेस्ट गरौँ है। हेर्नु त साथीभाइ हो, म चाहिँ तपाईँहरूलाई सिउँदी पहिला टिप्नु पाकेको पाकेको अनि सिउँदी प्रजातिको फल चाहिँ मस्त सिनेमेटिक सर्टमा देखाउँछु है। साथीहरू, सम्झेले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ है क्यातर बुसेस। अनि मैले पनि टिप्छु। अब मैले पनि देखेको छ पाकेको पाकेकै। हेर्नु त अलिकति यो इन्जोय गर्नलाई, आए घोचो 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 घोचो, इन्जोय गर्नलाई चाहिँ ल त यो साथीहरूलाई नै हुन्छ भनेर है त, साथीभाइहरूलाई नै हुन्छ। साथी ओइ सबैलाई हेर्नु त राम्रोसँग चाहिँ पाकेको रहन्छ यो, अझै पाक्ने बेलै छ है, राम्रोसँग पाकेको छैन। यता चाहिँ अति नै पाकेको रहेछ यो, राम्रो धेरै नै पाकेको छ यता चाहिँ। ल त्यसो भने उ गर्नु टिप्नु, म यता फालिदिन्छु। र साथीभाइ, यता चाहिँ मेरो सम्झेले टिप्दै हुनुहुन्छ अनि म चाहिँ भिडियो बनाउँदै ठिक्क छु है, किनभने यस्तो राम्रो फुलहरू छ नि त, त्यही भएर हेर्नु त छैन त राम्रो। आमामा फुल हेर्नु त, फुलहरू पनि यस्तो राम्रो हुने रहेछ अनि फल पनि मिठो, तर फुल तरिकाले पाकेको चाहिँ छैन। यता राम्रो पाकेको टिप्नु भएको रहेछ, यहाँ टिप्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै ठिक्क छु है, किनभने त्यो फर्स्ट टाइम हो अनि हेर्दा नि एकदम रहर लागिरहेको मलाई होइन। अनि यसरी पाकेको, यसरी फल लागेको फल चाहिँ मैले देखेको थिएन यो क्याटर बुसेसको। अनि त्यही भएर नि म चाहिँ एकदम सेम ड्रागन फ्रुटको जस्तो हुने रहेछ सुरुमा चाहिँ कोपिलाहरू हेर्नु त, किनभने यो सिउँदी प्रजातिकै फल हो नि त क्यातर बुसेस होइन, त्यही भएर नि सेम त्यस्तै हुने रहेछ। अनि ड्रागन फ्रुटहरू चाहिँ कतिले कतिले होइन, अहिले चाहिँ नेपालमा नि इनफ मात्रामा घर घरमा दैलो दैलोमा छ साथीहरू होइन, तर यस्तो फल चाहिँ छैन कसैकोमा है। अनि अति नै मिठो, अति नै भिटामिन सी हुने रहेछ, अति नै अमिलो है, भिटामिन सी युक्त, तर काँडा धेरै, नसक्नु काँडा छ अमिलोले त हो। ऊ यो पाकेको सक्यो भने यो टिप्ने है, खायो यो त खाएको कस्तो गर, धेरै अमिलो। आऊ आऊ खै त, यो चाहिँ मस्त निकाल्नु भयो है सम्झेल। ओए तर धेरै पाकेको चाहिँ रहन्छ, त्यस्तो नगरौँ होला सम्झी। दामी छ यहाँ। कोचुक गिलो त गिलै छ के अरे, गिलो सँगसँगै ढिलो पनि छ। यो त पाकेको अलिअलि। ए काँडा त भन्नै पर्दैन। हामीले चाहिँ अलिकति अरूलाई दिने भनेर नि कलेक्सन गरेको छु है। हेर्नु त काँडा यार कति
झिले केटा।
लास्टै। ल साथीहरू, यो सबै मेरो पछाडिको चाहिँ सिउँदी प्रजातिको फल है क्यातर बुसेस। अनि यसमा चाहिँ ड्रागन फ्रुट अनि यो पनि पर्छ अनि के के पर्छ। अनि हामी चाहिँ यो राम्चीमा आएर यो टिपे एकछिन है। ए सम्झीले अलिकति एक झोला जति बोकिसक्नुभयो अनि चाहिँ दुई चार त खायो अनि एकदम रमाइलो भयो, खुसी लाग्यो। अनि यहाँको सिन चाहिँ म एकछिनमा देखाउँछु, अति नै राम्रो छ। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त। ओके, जय नेपाल।